नालापानीमा नेपालीको हार। अंग्रेज सैन्य नेतृत्व नालापानी जसरी पनि कब्जा गर्ने सुरमा थियो। त्यसैले अंग्रेज कमानले फौजलाई नालापानीलाई साँघुरो गरी घेराबन्दी गर्न र यसलाई कब्जा गर्न चाहिने सबै बल जुटाउन आदेश दियो। नालापानीमा यसअघि गरेको हमला असफल भएपछि कर्नेल मबीले ठूला तोप बिना नालापानी कब्जा गर्न नसकिने ठहर्याएका थिए। उनले आगराबाट ब्याट्रिङ ट्रेन तोपको सेट पठाइदिनु भनी अर्डर गरे। त्यस ट्रेनमा उनले 18 पाउन्डका गोला खाने 4वटा तोप, 2400 सट, 2वटा 8 इन्च मोर्टार र 400 सेल मगाएका थिए। मेजर पेन्निङटनले नेतृत्व गरेको तोपवाला फौजलाई नालापानी ध्वस्त पार्न यति हतियार नभई हुँदैन भन्ने लागेको थियो। कर्नेल मबीले थप तयारीबारे यसरी वर्णन गरेका थिए। नालापानी किल्ला वरपरका डाँडा घना जङ्गलले ढाकिएका छन्। त्यसैले मैले मेरो छाउनी अहिले भएको ठाउँ नालापानीको ठिक मुनिको टारबाट हटाएर 2.5 किलोमिटर टाढाको डेहरामा सार्नुपर्ने भएको छ। फौजका धेरै पङ्क्तिलाई परिचालन गर्न सजिलो होस् भनेर कार्तिक 16 गते बिहान मात्र जनरल जिलेस्पीले छाउनी यहाँ सारेका थिए। हालकै ठाउँलाई बलियो सुरक्षा दिएर छाउनी त्यहाँ सार्दा घाइते धेरै टाढासम्म ओसार्नु पर्दैन थियो, तर बैरीको आनीबानी विचार गर्दा र उनीहरूले राति हमला गर्ने डर भएकाले यहाँ छाउनी राख्नु उचित हुँदैन। त्यसैले घाइतेलाई अलि अप्ठ्यारो हुने भए पनि बैरीको किल्लाभन्दा अलि टाढै बस्दा सुरक्षित भइन्छ भन्ने ठानेको छु। नालापानी किल्ला नदेखिकन हामीले यो जति दह्रो छ भनी अन्दाज गरेका थियौँ, त्योभन्दा धेरै गुणा बलियो रहेछ। कर्नेल मबीलाई आगराबाट चलान भएको ब्याट्रिङ ट्रेन 3 हप्ता नभई देहरादुन आइपुग्ला जस्तो लागेको थिएन। मबीले इन्जिनियरिङ पल्टनका लेफ्टिनेन्ट ब्लेन घाइते भएकाले त्यस पल्टनको कोही अर्को अफसर देहरा पठाइदिन लेफ्टिनेन्ट कर्नेल फागनलाई अनुरोध गरे। हाल आगरामा रहेका इन्जिनियरिङ पल्टनका क्याप्टेन स्मिथलाई म मातहतको फौजमा पठाइदिनु भए आभारी हुने थिए। हिन्दुस्तानी इन्फ्यान्ट्रीको ठूलो फौज, यसअघि दुन र गढवालका अन्य भागमा रहेको म्यादी फौजको ठूलो हिस्सा र जैतक किल्लामा हमला गर्न खटिएका सिपाही नालापानी पठाइए। यतिबेला नालापानीमा कम्पनीका झन्डै 10,500 सैनिक भेला भएका थिए। तोप पनि बढाइयो। त्यहाँ 18 पाउन्डका गोला खाने 4वटा र 6 पाउन्डका गोला खाने 6वटा तोप, 2वटा 8 इन्च मोर्टार, 2वटा 5.5 इन्च मोर्टार, 2वटा 4.5 इन्च मोर्टार तथा 5.5 इन्चका 2वटा र 4.4 इन्चका 5वटा हाउविट्जर फेला पारिए। नेपालतर्फबाट अङ्ग्रेजसँग लडाइँ गर्न म्लेच्छ कालानल कम्पनी, काजी जसपाउका 3 पत्ती, गोरखका 2 पत्ती तथा रणसुर थापाको 1 पत्ती, सुबेदार चामु बस्न्यात र सुमेरु सर्वजङको एउटा कम्पनी पनि पठाइयो। उनीहरू कार्तिक 20 गते नालापानीमा सामेल भए। तोप आइपुग्ने समय पर्खेर बसेका बेलामा कर्नेल मबी किल्लामा जाने पानी र खानेकुरा बन्द गर्न सकिन्छ कि भनेर हेर्न लागे, तर किल्लामा जाने बाटा असाध्यै धेरै भएकाले यसो गर्न सकिँदैन कि जस्तो उनलाई लाग्यो। नालापानी किल्लामा लगेको पानीको मुहान आफैले पहिले सोचे भन्दा बढी नै किल्ला नजिक रहेको उनले पाए। जे जस्तो तयारी गरे पनि मबीलाई घरिघरि यस्तो लागिरह्यो, बैरीले यो किल्लाको सुरक्षाका लागि अत्यन्त ठूलो बहादुरी देखाएका छन्। कर्नेल मबी ठूला तोप नालापानी किल्लाको सकेसम्म नजिक पुर्याउन बाटो बनाउने काममा पनि लागेका थिए। यस क्रममा पनि उनीहरूले समस्या भोग्नु परेको थियो। नालापानी किल्लाका नेपाली कमान्डरहरूका अनुसार ठूलो लडाइँ भएपछि किल्लाका उत्तर दक्षिणतर्फ 2 दिन केही लस्कर बेलदार लिएर बैरी आएको थियो। जङ्गलबाट हान्न पठाउँदा बैरीका 8-10 जना मरे, 15-16 जना घाइते भए। कार्तिक 29 दिन किल्लादेखि उत्तरपट्टि जग्गा हेरी बाटो बनाउनलाई एक पल्टन र ज्यामी लिई 2 साहेब आएका थिए। जङ्गलबाट देउडालाई हान्न पठाउँदा 5-7 जना घायल भई भागे। मङ्सिरको सङ्क्रान्तिका दिन किल्लादेखि दक्षिणपट्टि नालापानीको बाटो बनाउन 4 कोस र एक पल्टन घोडासमेत ज्यामी लिई आएका थिए। जङ्गलबाट देउडा हान्न पठाउँदा 5 जना मरे, 6-7 जना घायल भए। होहल्ला गर्दै पछि हटे। हाम्रा कसैलाई केही भएन। मर्न्या जल्ने जिलेस्पी बहिनी दाजुका र लोग्न्याका बिरहले आइपुगे। जिलेस्पीकी बहिनी दाजुका र लोग्न्याका बिरहले आइपुगे। आजभोलि घोडाको सवारी गरी 5-4 साहेब साथमा लिई तोपको मार हान्न सकिने ठाउँबाट दूरबीनले किल्ला वरिपरि हेर्छे। 24-18को तोप पनि आइपुगेपछि टाढैबाट रात दिन गरी 7 दिनसम्म तोपका गोला बर्साउला, आठौँ दिनमा भिड्न जाउँला भन्या मनसुवा बैरीले गर्छ भन्या हल्ला ल्याउँछन्। उसको फौज खजाना र तोप दिनौँ थपिँदैछ। काजी जसपाउ थापालाई पठाएको छ, पुग्नन् भनी नाहानबाट काजी रणजोर थापाको चिठी आएको छ। कार्तिक 26 गते बुधबार काजी रेवन्त कुँवरलाई पठाइदिउँ भन्दा चौतरिया बमशाहको चिठी र 10-15 दिनमा आइपुग्ला भनी काजी रेवन्त कुँवरका चिठी आएका थिए।
काजी जसपाउ थापा र रेवन्त कुँवर आइपुगेपछि सल्लाह बाँधी किल्लाको होसियारी गरी श्री ईश्वरीका कृपाले, राजाका पुण्य प्रतापले र तपाईहरूका भीमसेन थापा र रणध्वज थापाका जसले कुइर्यालाई काटी हटाएको छ, अझै पनि हटाउने नै छौँ। नेपाली फौजका कामलाई अनि अङ्ग्रेजले सजिलो हुन दिएको थिएन। त्यहाँको अवस्थाबारे चौतारिया बमशाहले अल्मोडाबाट लेखे अनुसार कुइर्याले मुख्य बाटो छेक्दा हुलाक नचल्दा नाहनबाट काजी रणजोर थापाले जोगी छेउ बाटो फेरेर चिठी लैजानु भन्नुभएछ। नाहनबाट जोगी नालापानीमा बलभद्र कुँवर कप्तान छेउ आएछ। कप्तानले चराई पठाएको अर्जी पनि चराई पठाएको छ। मलाई लेख्याका चिठीमा खजाना, विष, बाण र पत्थर पठाइदिनु भनी लेख्याको रहेछ। बारुद, गोली, पत्थर, विष, सर र केही बन्दुक यहाँ भएअनुसार काजी रेवन्त कुँवर मार्फत पठाएका थियौँ। यहाँ पनि धेरै नभएकाले थोरै गयो। काजी रेवन्त कुँवरलाई पनि रात दिन गरी नालापानी जानु भनी अराई पठाएको छ। हाम्रा फौजले नालापानीमा किल्लाबाट बाहिर निस्की बैरीलाई हान्दा हाम्रा अलिक मानिस खर्च हुन गएका छन्। किल्लाबाट बाहिर निस्केर बैरीलाई हान्दा सुबेदार समेत पर्दा आजभोलि नालापानीमा फौज अलिक पातलै होला भने जस्तो देखिन्छ। हान्न बाहिर ननिस्कनु भनी कुँवर कप्तानलाई लेखी पठाया। रेवन्त कुँवर काजीलाई पनि अराई पठाएको छ। नालापानीमा लगेको पानीको मुहान भएको ठाडो खोला नेपालीको सुरक्षा पोस्टको नजिकै छ भन्ने अङ्ग्रेज फौजले सुन्यो। ठुलो फौज पठाएर पानीको मुहान बन्द गर्न सकेमा नालापानी किल्लामा नेपालीहरूले भरेर राखेको पानी चाँडै सिद्धिन्छ र त्यसो भएमा नेपाली सेना किल्ला छाडेर भाग्छ भन्ने अनुमान उसले गर्यो। नेपालीलाई भाग्न नदिन उनीहरू भाग्न सक्ने बाटोमा ठुलो फौज राख्ने योजना अङ्ग्रेज कमान्डरले बनाए। कर्नेल मबीले मगाएको ब्याट्रिङ ट्रेन कार्तिक 28 गते आगराबाट हिँडेर मङ्सिर 1 गते नालापानी सामुन्नेको क्याम्पमा पुग्यो। किल्लामा हमला गर्न ढिला गर्यो भने नेपालीले आफ्नो आन्तरिक प्रतिरक्षा बलियो बनाउन समय पाउँछन् भनेर कर्नेल मबी डराएका थिए। त्यसैले नालापानीमा हमला गर्न उनी अधीर भएका थिए। नालापानी किल्लाभित्र पस्न सकिन्छ कि सकिँदैन भनेर हेर्न उनले इन्जिनियर्स र आर्टिलरी विभागका अफिसरलाई पहिल्यै खटाएका थिए। उनीहरूले किल्लाभित्र सजिलै पस्न सकिन्छ भनेर रिपोर्ट दिएका थिए। टाढैबाट किल्ला हेर्दा कर्नेल मबीलाई पनि यसो गर्न सकिन्छ भन्ने लागेको थियो। त्यसपछि मङ्सिर 12 गते शुक्रबार अङ्ग्रेजले नालापानी किल्लामा तोपबाट हमला थाल्यो। मबीले नालापानीमा हमला गर्न पैदल सेना खटाउने तयारी पनि गरे। हमला गर्दा नेपालीहरू भाग्लान् भनेर मबीले उनीहरू भाग्न सक्ने सबै गौडा र बाटामा फौज खटाए। हमला नगर्दै नेपालीहरू राति नै भाग्लान् भनेर पनि फौजलाई सतर्क गराए। हमला गर्ने फौज किल्लाभित्र जाँदा पनि बैरीलाई भाग्ने ठाउँ नदिनु भनेर उनले कडा आदेश दिए। हमला गर्ने पङ्क्ति किल्लाको नजिक पुग्न आँटेका बेलामा अर्को पङ्क्तिले परबाट आक्रमण खोल्नु, जसले गर्दा बैरीको ध्यान मुख्य हमला गर्ने फौजतिर नजाओस् भनी आदेश दिए। नालापानीमा हमला गर्न उनले अग्रिम पङ्क्तिमा 500 जनाको फौज खटाउने निर्णय गरे। मङ्सिर 14 गते दिउँसो 1 बजे नालापानी किल्लामा हमला गर्न उनले अघिल्लो दिन मङ्सिर 13 गते दिउँसो 12 बजे पैदल सेनालाई यस्तो फिल्ड आदेश दिए। हमला गर्ने दल किल्लाको ढोकातिर जाँदा फायरलक लोड नगर्नु, भाँजा बन्दुकको सङ्गीतले काट्नु, अर्को कम्पनी बन्दुक लोड गरेर अलि अगाडि जानु र पछिल्लो टोलीलाई सुरक्षा दिनु। यस कम्पनीले ढोका अथवा किल्लाको पर्खालमा जहाँ जहाँ बैरी भेट्छ उसलाई त्यहीँ त्यहीँ ढाल्नु। हमला गर्ने दललाई सहयोग गर्नका लागि ट्रेन्चमा फौज तयार राख्नु। लेफ्टिनेन्ट कर्नेल बकल्यान्ड र बाँकी फौज आवश्यक पर्ने बित्तिकै अघि बढ्न तयारी अवस्थामा क्याम्पमै बसिरहनु। ढोकाभित्र पसिसकेपछि हमला गर्ने दलका आधा फौज दाहिनेतिर र आधा फौज देब्रेतिर बाँडिनु। किल्लाको पर्खाललाई पुरै घेर्नु र बैरीलाई किल्लाबाट बाहिर धपाउनु। बाँकी फौजले आफ्नो शिविरको पहरा गर्नु। पछाडिको डाँडामा बैरीका सिपाही जस्ता देखिने मानिस यताउति गर्दैछन्, तिनका गतिविधिमा ध्यान दिनु। अङ्ग्रेजको तयारीले नालापानीमा रहेको नेपाली फौजलाई अत्यायो। त्यो लडाईँ लडेका रिपुमर्दन थापाका अनुसार कुइर्याले आगराबाट 3वटा ठूला तोप ल्यायो। सर्वत्रको आफ्नो पल्टन फौज कट्टा गरी यहाँ ल्यायो। मङ्सिरका 12 दिन जाँदा देहरादुनको गुरुद्वारबाट फौज उठी एक मुख नालापानीको बाटो, एक मुख डाँडा लखुडको बाटो र एक मुख नागलको बाटो, एक मुख अस्तलको बाटो चारैतर्फ समस्त गरी आयो। अङ्ग्रेजले यसअघि नै सुरु गरेको तोपको हमलाले गर्दा नेपाली फौज आत्तिसकेको थियो। मङ्सिर 14 गते दिउँसो 1 बजेसम्म तोपका गोलाले किल्लाभित्र पस्ने बाटो खोलिदिएको ठानेर मबीले पैदल सेनालाई नालापानीमा हमला गर्ने आदेश दिए। नालापानी किल्लामा मान्छेको टाउको लुकाउन सजिलो होस् भनेर चुनले जोडेर पहिले बनाएको भागमाथि पछि ढुङ्गाको पर्खाल लगाएको थियो। अङ्ग्रेजले लगातार वर्षाएका तोपका गोलाले पर्खालका ढुङ्गा उडाउँदा तिनै ढुङ्गा लागेर केही नेपाली घाइते भए। बुर्जामा चढाएका नेपालीका 3वटा तोपमा अङ्ग्रेजका तोपका गोला लाग्दा ती किल्ला बाहिर परे। उत्तरतिर खसेको तोपलाई त नेपालीले दक्षिणतिरको जमिनमा छाँदे। अगाडि खसेको तोप भने त्यहीँ रह्यो। एउटा गढवाली फलामे तोप र अरू 3वटा तोपमा बुर्जाका ढुङ्गा फसेकाले र तख्ता खलबलिएकाले ती चल्न बन्द भइसकेका थिए।
अङ्ग्रेजको तोपबाट एकोहोरो बर्सेका बम गोला र राल गोलाले किल्लाभित्र बसेका नेपालीलाई घाइते बनाउँदै लग्यो। 2 दिन र 2 रातसम्म यसरी अङ्ग्रेजले तोपका गोला हान्दा उत्तरपट्टिको चिट भत्किएर जमिन बराबर भइसकेको थियो। मङ्सिर 14 गते आइतबारको दिन अङ्ग्रेज एकतर्फी तोपले हान्दै रह्यो। किल्लामा आएका बैरीलाई नेपालीले ढुङ्गाले हानेर मारे। त्यस दिन नेपालीतर्फ सुब्बा चन्द्रवीर थापा, सुब्बा नाथु कामी, सुबेदार दलजित कुँवर र म्लेच्छ कालानल कम्पनीका जमदार दलजित शाहीको ज्यान गयो। अङ्ग्रेज तोप चलाउँदै रह्यो। पैदल हमला खोलेको 2 घण्टापछि दिउँसोको 3 बजे तोप बन्द गरी किल्लामा मारिएका आफ्ना सैनिकका लास माग्न अङ्ग्रेजले मानिस पठायो। भित्र अड्किएका अङ्ग्रेजका लास नेपालीले किल्ला बाहिर झारिदिए। लास लगेपछि अङ्ग्रेजले फेरि बरोबर तोप चलायो। त्यस दिन किल्लाभित्रका धेरै नेपाली मारिए, केही खजाना पनि पोलियो। जो भएका मानिस पनि ठहर्न नसकी किल्ला बाहिर निस्किए। यति हुँदाहुँदै पनि त्यस दिन अङ्ग्रेजको जित हुन सकेन। त्यस दिन पैदल हमला खोलेको 2 घण्टामै अङ्ग्रेज फौज नराम्रोसँग हारेर फर्कनु पर्यो। सो हमलामा हार्ने अङ्ग्रेज फौजका कमान्डरले आफ्नो अनुभव यसरी रिपोर्ट गरेका थिए। हाम्रो फौज किल्ला बसेको डाँडामा त पुग्यो, तर किल्लाभित्र पस्न खोज्दा 2 घण्टासम्म उनीहरूले नेपालीका मस्केटरी र म्याचलक्सको कठोर हमला भोग्नु पर्यो। हाम्रा सैनिक बहादुरीका साथ किल्लामा पस्न खोज्थे, तर नेपालीले वर्षाएका ढुङ्गा, भाला, काँड आदिले उनीहरूको बाटो छेक्थे। किल्लाभित्र पस्न खोज्ने अङ्ग्रेजलाई घोच्न नेपालीहरू तिखा भाला र तिखा बाँस लिएर बसेका थिए। अङ्ग्रेजको रेकर्ड अनुसार त्यस दिन उसका क्याप्टेन र लेफ्टिनेन्ट समेत गरेर 35 जना सैनिक मारिए। मेजर, क्याप्टेन र लेफ्टिनेन्ट समेत 444 जना घाइते भए। त्यस हमलाको नेतृत्व गरेका कर्नेल मबीले त्यस दिनको लडाइँबारे लेखेका छन्। अङ्ग्रेज फौजका उत्कृष्ट अफिसर क्याप्टेन क्याम्बेल र लेफ्टिनेन्ट ह्यारिङटन हाउवित्सर र 12 पाउन्डका गोला खाने तोपको कमान गर्दै किल्लाको ढोका छेउ पुगेका थिए। क्याप्टेन क्याम्बेल त्यही मारिए। लेफ्टिनेन्ट ह्यारिङटन ढोकाको सामुन्ने बहादुरीका साथ ढले। लेफ्टिनेन्ट लक्सफोर्ड सिकिस्त घाइते भएका छन्। उनी बाँच्ने आशा छैन। कर्नेल बकल्यान्ड घाइते भएका छन्, तर उनलाई सानो चोट मात्र लागेको छ भन्ने सुनेको छु। तीखा सेल वर्षाउँदा नेपालीको आश्चर्यजनक प्रत्याक्रमण कम होला भन्ने आश गरेर मैले ती हतियार चलाउन आदेश दिएको थिएँ। यो उदास रिपोर्ट तयार गर्दा यस लडाइँमा बहादुर अफिसर र सिपाहीहरू मारिएको र घाइते भएको कुरा बताउनु पर्दा मलाई दुःख लागेको छ। हाम्रा सिपाहीले आज कति बहादुरीका साथ लडे भन्ने कुराको वर्णन गर्न म सक्दिनँ। हामीले बहादुरीका साथ गरेका आक्रमणलाई बैरीको हताश प्रतिरक्षाले असफल बनाइदियो। त्यसैले मैले किल्लामा हमला गर्न गएको हाम्रो फौजलाई फिर्ता बोलाउनु उपयुक्त ठाने। अब मसँग एउटै उपाय बचेको छ, त्यो हो नालापानी किल्ला धुलो पिठो भएर माटोमा नमिलेसम्म लगातार गोलाबारी गरिरहनु। आफूले सजिलै जित्छु भनेको हमलामा हार खानु परेकामा कर्नेल मबीलाई अचम्म लागेको थियो। उनी निराश भएका थिए। कर्नेल मबीलाई आफ्नो हार हुनुमा दुईटा कारण थिए जस्तो लागेको थियो। पहिलो र मुख्य कारण बैरीको वीरोचित समर्पण भाव। हाम्रो अगुवा टोलीले बन्दुक, मोर्टार र तोपबाट लगातार हमला गर्दा पनि उनीहरूले किल्लाको ढोकाको प्रतिरक्षा बलियोसँग गरेर हमला टोलीलाई ललकारे। दोस्रो कारण किल्ला वरिपरिको पहाड अति भिरालो हुनु। डाँडाको टुप्पाबाट तल झर्ने पाखो अति भिरालो छ। हाम्रो फौजका सबैभन्दा बहादुर सैनिक पनि भिरालो पहाडबाट तल झर्न सकेनन्। यो हामीले पहिल्यै थाहा पाउन सक्ने कुरा थिएन। मबीले यो कुरा निकै ढिलो मात्र थाहा पाए। यसको परिणामबारे उनले लेखेका छन्, यसो भएकाले थोरै मात्र ढिलो हुँदा पनि बैरीको घातक आक्रमणले हाम्रा सबै मानिसलाई धाल्यो। त्यहाँबाट थोरै सैनिक मात्र उम्कन सके। उनीहरू पनि भुइँमा राखिएका धराप र बाँस छलेर भाग्न असम्भव थियो। तर मबी लडाइँ छाड्ने सुरमा थिएनन्। उनलाई आश थियो अर्को फौजलाई किल्ला जान उक्लँदा गोली नचलाइकन जानु भन्ने कडा आदेश दिएर हमला गर्न पठायो भने बैरीको बहादुरीलाई पनि हराएर किल्ला कब्जा गर्न सकिन्छ। अङ्ग्रेज फौजले नालापानीमा निकै खजाना खर्च गरिसकेको थियो। मबीले लेखेका छन्, हामीसँग भएका 18 पाउन्डका 700 गोला खर्च भइसकेका छन्। अब हामीसँग 500 जति मात्र गोला बाँकी छन्। त्यसैले दिल्लीबाट पठाएका थप गोला यहाँ आइ नपुगुन्जेल हामीले आफूसँग भएका यी गोलालाई सकेसम्म फारू गरेर खर्च गर्नुपर्ने भएको छ। यो असफलतापछि मबीलाई हमला गरेर मात्रै नालापानी किल्ला कब्जा गर्न सकिँदैन भन्ने लाग्यो। उनले किल्लामा जाने खानेकुरा र पानीको आपूर्ति बन्द गर्न कडिकडाउ गर्ने र नेपालीको सहयोगका लागि थप फौज आयो भने त्यसलाई किल्ला बाहिरै रोक्न हर प्रयास गर्ने निधो गरे। तर यो काम एकदमै कठिन छ भन्ने उनलाई थाहा थियो। किल्लाभित्र पानी एउटा मुहानबाट मात्र लगिएको थिएन। किल्ला भएको डाँडा नजिकै चारैतिरबाट लगिएको थियो। मबीले आफ्ना सबै फौजलाई त्यस काममा खटाउन मिल्दैन थियो। त्यसमाथि यहाँको भौगोलिक अवस्था अप्ठ्यारो रहेको उनले बुझिसकेका थिए। पाल बिना सिपाहीलाई राति शीत र सिरोटोमा पहरा दिन खटाउँदा उनीहरू बिरामी पर्न सक्थे। किल्लामा जाने पानी रोक्न पनि सजिलो थिएन, किनभने पानीका मुहान किल्ला नजिकै थिए। किल्ला जान र त्यहाँबाट बाहिर आउन चारैतिर जङ्गलमा कति हो कति बाटा थिए। यसले गर्दा किल्लामा जाने खानेकुरा बन्द गर्न पनि सजिलो थिएन। मबीले लेखेअनुसार 2-3 दिन अघिदेखि किल्लाभन्दा पछाडिको डाँडामा 300-400 मानिस हिँडडुल गर्दै थिए। किल्ला घेरा हाल्ने हुँदा अङ्ग्रेज फौज छाउनीबाट टाढा बस्नु परेको थियो। 500 जतिको फौज लगातार ट्रेन्चमा खटिनु परेको थियो।
बैरी आउन जान नपाउन् भनेर फौजले मूल बाटामा पहरा दिनु परेको थियो। यस्तै गर्दा फौज असाध्यै थाकेको थियो। त्यसो भएकाले डाँडामा देखिएका ती मानिसलाई राति अँध्यारोमा किल्ला पस्न नदिने प्रभावकारी उपाय अपनाउन सकिँदैन थियो। मबीले लेखेका छन्, तैपनि यसो गर्न हर सम्भव उपाय अपनाउँछु। यति भएपछि बैरीका किल्लामा भएको खानेकुरा सकिन्छ भन्ने मलाई लागेको छ, तर यस सम्बन्धमा मैले जति कुरा सुनेको छु ती अस्पष्ट, एक आपसमा बाझिने, अस्पुष्ट र कति बेला त झुटा हुने गरेका छन्। यसबीच मबीले नालापानी किल्लामा जाने पानीका मुहान बन्द गरिदिए। उनले यस अघिको असफल आक्रमणबाट आफूलाई एउटा फाइदा भएको ठहर्याएका थिए। त्यो हो धेरै नेपाली सिपाही किल्ला छाडेर भाग्नु। हो, नेपालीको अवस्था राम्रो थिएन। नालापानी किल्लाको मद्दतका लागि फौजसहित हिँडेका काजी रणदीप सिंहले नाहन आइपुगेर हामी आउँदैछौँ भनी खबर पठाएका थिए। नालापानीका कमान्डरले 7 जना तिलङ्गा पठाई रात बिरात गरी चाँडै आउनु भनी खबर दिए। रणदीपको फौज राजपुर आइपुग्दा नपुग्दै अङ्ग्रेजले नालापानीलाई घेरा हाल्यो। उनीहरू किल्लाभित्र पस्न पाएनन्। सरुन गाउँका टिपामा खलङ्गा हाली बसे। बम शाहले काजी रेवन्त कुँवर मात्र कुमाउँबाट पठाएको थोरै तिनो बारुद, गोली, पत्थर, विष, सर र बन्दुक पनि किल्लामा पुग्न पाएनन्। अङ्ग्रेजले हमला जारी राख्यो। त्यो हमला खपेका रिपुमर्दन थापाले त्यो लडाईँको बयान यसरी गरेका छन्। अङ्ग्रेजले चारैतर्फ 20-25 तोप ल्याएको थियो। कोठा बनाई माटो हाली आड बनाई पूर्व र उत्तरतर्फ काँडले मार हान्न सकिने दूरीमा ल्याई ठूलो तोप खडा गर्यौँ। हाम्रो किल्ला बनिसकेको थिएन। चुनले गाँसेको भित्तोदेखि माथि हामीले ढुङ्गा थपेका थियौँ। एकै एकै ठुला तोपका गोलाले त्यसलाई भत्काइहाल्थ्यो। चुन लगाएको पर्खाल भन्या खालि ढुङ्गा भत्कदा झैँ भत्किएन। रात दिन एकछिन खाली नरही तोप चलाउँदा चूर्ण चूर्ण गरी भत्काया। बाहिरको पानी बन्द गरिहाल्यो। 100-120 घैला घ्याम्पा पानीभरि अङ्गद कप्तानले बनाएका बुर्जामा राखेको थियो। त्यसै बुर्जामा 20-25 बम गोला राल गोला पारी पानीका घडा घ्याम्पा फोरी पानी पोखिदियो। बम गोला राल गोला तोपका छर्राले मानिसलाई चोट लगाई सकिहाल्यो। पूर्वपट्टि र उत्तरपट्टिका पर्खाल भत्काई जमिन बरोबर गरी सकिहाल्यो। जो भएका मानिस सोमबारका आधा रातिमा हडबडाई सबै निशान लिई मुढा हाँगा बिँगा नागेर बाहिर दुनतर्फ निस्किया छन्। कप्तान बलभद्र कुँवर, म, चामु बस्न्यात, गञ्जसिंह थापा काँचा चामल खान लागेका थियौँ। मानिस त सबै निस्क्या छन्, निशान लिई भाग्या भनी सुन्दा चारैजना निस्केर हेर्दा सबै निस्किगएका छन्, निशान पनि निकासी हालेका छन्। तम्रा जिउ धनमा धक्का लाग्ला, फर्क भनी हामीले करायौँ। तलबाट बैरीले सोहोरा हल्ला लायो। केही चुही छिरी जान्या गया, अरू निशान समेत लिएर किल्लाभित्र आया। त्यस रात त्यति भयो। त्यसको भोलिपल्ट झन् भीषण लडाइँ चल्यो। त्यो लडाइँ लडेका अङ्ग्रेज सैनिक सेरउडको बयान। मङ्सिर 16 गते बिहान बन्दुक र मानिस कराएको ठूलो आवाज आयो। म उठेँ र टेन्ट बाहिर निस्केँ। फेरि सन्नाटा छायो। आवाज कताबाट आएको थियो भनेर मैले ठम्याउन सकिनँ। एकैछिनमा फेरि होहल्ला सुरु भयो। बन्दुक र तोपको गर्जन मच्चियो। म मेरो पालको ढोका भएतिर दौडिएँ। यहाँ मैले के स्पष्ट थाहा पाएँ भने यो हल्ला अङ्ग्रेजको चिच्याइ र दमाहाको रहेछ। यति बेलासम्ममा धेरै अफिसरहरू क्वार्टरको मैदानमा आइसकेका थिए। यो लडाइँले यहाँभन्दा 77 किलोमिटर पूर्वमा रहेको उल्खागढीमा बसेका सुबेदार जगरूप खत्रीलाई समेत आतङ्कित पारेको थियो। उल्खागढीबाट चौतरिया बम शाहलाई लेखेको पत्रमा उनले भनेका छन्, मङ्सिरका 12 दिन जाँदा शुक्रबारका दिन दिउँसो 2 बजेदेखि नालापानीमा तोप चल्न लागिरहेछ। 14 दिन जाँदा आइतबार बिहानसम्म चल्दैछ। उहाँका तोपले यहाँ उल्खागढीसम्म थर्कन्छ। 7 तोपको आवाज सुनिन्छ। लडाइँ भन्या 3-4 दिनसम्मको छ, कसो कसो हुन्छ। नालापानी किल्लामा बसेर यो हमलाको मुकाबिला गरेका नेपाली कमान्डर रिपुमर्दन थापाले यस्तो भोगेका थिए। मङ्गलबारमा मानिस मर्न्या र घाइते हुन्या धेरै भया। पर्खाल केही नरहँदा र पानी नखान पाउँदा बम गोला राल गोलाले छर्राले सक्याएको देख्दा मानिसको चित्त थातमा रहेन। अब हामीले किल्लाभित्रै मर्नु योग्य छ, तम्रो साथ दिन्छौँ भन्या जो छन् उनीहरूलाई कबोल गराई नाउँ लेखिलिउँ। बैरीहरू आक्रमण गर्न आउलान्, हामी तरवार गरी मरौँला भनी बलभद्र कप्तानले र मैले भन्दा चामु बस्न्यात र गन्धसिंह थापाले पनि त्यसै गर्नुपर्छ भन्या। महत्त्व गरिकन कबोलाई लेखाउन लगाउँदा जागिर्या धाक्र्या गरी 85 जनाको नाम लेखिया। म्लेच्छकालानल कम्पनी पश्चिमतर्फ धुलपुर मुढा र हाँगाबिँगा लगाएको बुर्जामा थियो। मङ्सिरका 17 दिन बुधबार जाँदा आधा रातिमा यो कम्पनी आधा नाल निशान लिई दुनतर्फ निस्किया छन्। म्लेच्छकालानल कम्पनी म्लेच्छ अर्थात् अङ्ग्रेजको कालानल अर्थात् कालाग्निका रूपमा अर्थात् अङ्ग्रेजलाई खरानी बनाउन खडा गरिएको थियो। साथ दिउँला भनी लेख्न्या पनि उसै कम्पनीसँग मिसी केही निस्किगएका छन्। सबै अन्दाजी 60-50 जमदार हुड्डा सिपाही धाक्र्या रहेका छन्।
हामी जति बेला बैरीको फौज हामीलाई मिच्न आउला उति बेला तरवार गरी मरौँला भनी बसिरहेका थियौँ। मानिस पनि रहेनन्। टाउको ओताउने ठाउँ तोपले राखेन। किल्ला थाम्न यत्तिकै भयो। गुहार दिन आएको म्लेच्छ कालानल कम्पनी गइगयो। हालका नाल निशान उकासी दुनको किल्ला पुग्न सक्यो भने पहाड थाम्न्या काम होला। तिमी दुईले मरी क्या हुन्छ, हिँड भनी जो बचेका 50-60 जना जमदार हुद्दार सिपाहीले बलभद्र कप्तान र मलाई हातमा समाती घिसारी दुनतर्फ किल्लाको अवरोध बाहिर निकाल्या। आडवारी बैरीको फौज बस्याको थियो। उसले पनि करायो। हामी पनि नाङ्गो तरवार हातमा लिएर गर्ज्यौँ। आड मिची काजी अमृतसिंह थापाले बनाएका खलङ्गाको जग्गामा निस्की बुधबार बिहान उँधो गुरुद्वारमा आयौँ। यो लडाइँबारे नालापानीमा खटिएका अङ्ग्रेज कमान्डर मबीको अनुभव यस्तो छ। नालापानीमा जाने पानीका दुईवटा मुहानबाट किल्लामा लगेका कुला भत्काउन र बैरी भाग्न नपाउन् भनेर घेराबन्दी गर्न खटिएको पोस्टबाट बन्दुक पड्किएको ठुलो आवाज आयो। 2 बज्नुभन्दा अलि अघिदेखि 3:30 बजेसम्म यो क्रम चल्यो। बैरीको सानो फौज कसैको अनुमानमा 40 जना, कसैकोमा 70 जना बाहिर भाग्न सफल भए जस्तो छ। अरू धेरै घाइते भएका छन्। नेपाली फौजले किल्ला छोडेर हिँडेपछि बिहान 4 बजे अङ्ग्रेजले नालापानी कब्जा गर्यो। त्यति बेलाको त्यहाँको अवस्थाबारे मबी लेख्छन्, म बिहानै हामीले कब्जा गरेको किल्लामा पुगेँ। त्यहाँ जे देखेँ त्यो वर्णन गरी साध्य छैन। महिला र पुरुषका लास, घाइते भएका महिला र पुरुष जताततै छरिएका थिए। उनीहरूको अवस्था अति नै दयनीय थियो। खान नपाएकाले वा थाकेकाले अथवा यी दुवै कारणले गर्दा केही अर्धमृत अवस्थामा पुगेका थिए। यो दृश्यले अति नै कठोर हृदयलाई पनि पगाल्थ्यो। यसबाट बैरीले किल्लाको प्रतिरक्षाका लागि दृढ र हताश साहस गरेको झल्किन्थ्यो। मृतकहरूको लास नगनाउन्जेल र आफू तिर्खाले आकुल व्याकुल नभएसम्म उनीहरू किल्लामा डटेर बसेका रहेछन्। नेपाली फौजले किल्ला छाडे लगत्तै त्यहाँ पुगेका हेनरी सेरवुडले त्यहाँको विस्तृत बयान गरेका छन्। पर्से, इमेरी र म किल्लामा के हुँदैछ भनेर हेर्न किल्लातिर लाग्यौँ। बाटामा हामीले मेजर केलीले तल पठाएको सिपाही भेट्यौँ। उसले किल्ला खाली भएको बतायो। इमेरी र म सिपाहीसँगै कर्नेल भएका ठाउँमा फर्क्यौँ। त्यहाँ हामीले थाहा पायौँ बिहान 2 बजे नेपालीहरू डाँडाबाट दौडँदै तल झरेछन्। उनीहरूले हाम्रो घेरा तोडेर भाग्न खोजेका रहेछन्, तर हामीले हमला गरेकाले उनीहरू डाँडातिरै गएछन्। यस क्रममा उनीहरूका धेरै मानिस मरेछन्। यसको 1 घन्टा जतिपछि उनीहरूले किल्लाबाट भाग्ने हताश प्रयास गरेछन्। यस क्रममा धेरै मरेछन्, केही भागेछन्। केही बेर तल बसेर म फेरि किल्लातिर हिँडेँ। म किल्लामा पुग्दा राम्रोसँग उज्यालो भइसकेको थिएन। म खुरुखुरु किल्लाभित्र पस्न खोजेँ, तर पुरै उज्यालो नभई किल्लाभित्र जाँदा लास अथवा घाइतेमाथि टेकिएला भन्ने डर किल्ला बाहिर ड्युटीमा रहेका सिपाही हिटकोटलाई लागेछ। उनले अलि उज्यालो भएपछि मात्र जाउँला भने। उज्यालो भएपछि भित्र गयौँ। किल्ला धेरै साँघुरो थियो। त्यहाँ जताततै लासै लास थिए। 10 फिट लामो र 6 फिट चौडा ठाउँमा 7वटा लास एकमाथि अर्को गरी खप्टिएका थिए। यो सानो ठाउँमा 86वटा लास लडेका थिए। किल्लाका चारैतिर 2 फिट जति गहिरो ट्रेन्च खनिएको थियो। ती बिचराहरूले त्यहीँ लुकेर बाँच्ने कोसिस गरेका रहेछन्। घाइतेहरू सबैभन्दा खराब हालतमा थिए। घस्रन सक्नेहरूले बाहिर निस्कने प्रयास गरेका थिए। कोही पानी पानी भन्दै चिच्याइरहेका थिए। हाम्रा अफिसरहरूले उनीहरूलाई पानी खुवाएर सक्दो सहयोग गरिरहेका थिए। ती बिचरा प्राणीमध्ये केही 3 दिन अघि भाँचिएका हातखुट्टा लिएर रमपसार परेका थिए। खुट्टा भाँचिएकी लासका बीचमा पल्टिएकी एउटी युवतीलाई म कहिले पनि बिर्सन सक्दिनँ। उनको शरीरका केही भागलाई लासले थिचेको थियो। उनी हलचल गर्न सक्दिनथिन्। तिर्खाले उनको मुख कसरी प्याक प्याक गरिरहेको थियो भन्ने कुराको वर्णन गर्न म सक्दिनँ। हामी उनी भएछेउ पुग्न सकेनौँ। हिटकोटले आफ्नो तुमलेटबाट उनको मुखमा पानीको धारा खसाइदिन कोसिस गरे। अर्की महिला आफै त घाइते जस्ती थिएनन्। उनले छातीमा टाँसेको बच्चा भने घाइते थियो। ती महिला अत्तालिएकी जस्ती देखिन्थिन्। बच्चा उनको दुध खाँदै थियो। बच्चालाई केही कुराको परवाह थिएन जस्तो लाग्थ्यो। सिपाही जस्ता देखिने एकजना नेपाली किल्लाभित्र ओछ्यानमा लम्पसार परेका थिए। उनको टाउकामा चोट लागेको थियो। उनी बेसुरा बनेका थिए। रगतले भिजेको धुलोमा आफ्ना औँलाले के के कोर्दै थिए। एउटी 4 वर्ष जतिकी र अर्की 1 वर्ष जतिकी बच्चीका आमा बाबु दुवै मरिसकेका थिए। ठुली चाहिँ आफ्नी बहिनीसँग छुट्टिनु पर्ला भन्ने डरले चिच्याइरहेकी थिइन्। यो दृश्य यतातिर हुने लडाइँमा देखिने दृश्यभन्दा बढी नै हृदय विदारक थियो। तर पनि हामीलाई के लाग्यो भने यिनीहरू केही दिन अघिसम्म पनि आक्रमणकारी र दमनकारी मानिस थिए। उनीहरूले यो किल्ला र यस वरपरका गाउँमा त्रास फैलाएर आधिपत्य जमाएका थिए। केही समयपछि म फेरि त्यहाँ पुगेँ। त्यति बेला किल्ला अलिअलि सफा गरिसकिएको थियो। 97वटा लास जलाइएका थिए, तर त्यहाँ यसभन्दा धेरै मानिस मरेका थिए। किल्लाका चारैतिर जताततै अलिअलि मात्र खोस्रिएर लास गाडिएका थिए। ढुङ्गै ढुङ्गा भएको ठाउँ हुनाले यहाँ चिहान खन्न कठिनै थियो। मैले यहाँ आधा उधी मात्र गाडिएका हात अथवा खुट्टा बाहिर निस्केका 30वटासम्म लास गने। सेरवुडले वर्णन गरे भन्दा अलि पछिको अवस्थाको वर्णन कर्नेल मबीले यसरी गरेका छन्। मेजर केलीले रिपोर्ट गरे अनुसार 95वटा लास जलाइसकिएको छ। धेरै घाइतेलाई धमाधम तल ल्याइँदैछ। बैरीका प्राय सबै मुख्य अफिसरहरू मारिए।
किल्लादार बलभद्रको खुट्टामा चोट लागेको छ भन्ने खबर आएको छ। यो कुरा हो कि होइन भनी बुझ्न लेफ्टिनेन्ट यङलाई खटाइएको छ। मैले बलभद्रलाई राम्रो व्यवहार गर्नु भनी कडा आदेश दिएको छु। उनी बहादुर सिपाही भएकाले र शत्रु भए पनि मानव भएका नाताले उनलाई यस्तो व्यवहार गर्नुपर्छ भन्ने मलाई लागेको छ। लडाइँमा उनीहरूको किल्लामा ढलेका लास र किल्लामा अड्किएका हाम्रा सिपाहीप्रति उनीहरूले राम्रो व्यवहार गरेका थिए। त्यसैले उनीहरूप्रति आदरभाव देखाउनु मेरो धर्म हो। नालापानी किल्लाका नेपाली कमान्डरहरूका विचारमा उनीहरू यस कारणले किल्ला छाड्न बाध्य थिए। किल्लामा सिपाहीले मेहनत गरेकै थिए, गर्ने पनि थिए। 5 दिनका 10 छाक पानी पिउन नपाएपछि, तोप गोलाले किल्लाका चित भत्काई जमिन बराबर गराइदिएपछि र लगातार बम गोला तथा छर्राको हमला खप्नु पर्दा लस्कर त्यहाँ ठहर्न सकेन। यसरी नालापानीको यो लडाईँ 1871 साल कार्तिक 10 गते सुरु भएर मङ्सिर 17 गते बिहान अन्त्य भयो। साह्रै सकस परेपछि नालापानी किल्ला नेपालीका हातबाट गुम्यो। नेपालीका भागमा यस किल्लामा बहादुरीका साथ लडेको कथा मात्र बाँकी रह्यो।